कोराही उपमहानगरपालिका वडा नम्बर 9 बेरामा रहेको सांग्रीला प्लाई उद्योगको जलेको अवस्थामा अहिलेको अवस्था।
राज्यले हामीलाई अलिकति सहयोग गरिदियो भने हाम्रो अहिले त केही पनि बचेन। अब सम्पूर्ण कुराहरू भएको सम्पत्तिहरू सबै नष्ट भएको छ। अब यसलाई पुनः चालु गर्नलाई अब मिनिमम 1 लाख स्क्वायर फिट टर्स, अब हामीसँग 2 लाख स्क्वायर फिट टर्स थियो 20 वर्षमा लगभग लगातार बनाउँदाखेरि। अब स्टार्ट गर्नलाई पनि हामी विज्ञहरूसँग कुरा गर्दा 1 लाख स्क्वायर फिट टर्स आवश्यक पर्दो रहेछ। त्यसको झन्डै 20-30 करोड रुपियाँ पैसा त्यो पनि लाग्दो रहेछ बनाउन। अनि बाँकी हामीसँग र मेटेरियलहरू 10-15 करोडको थियो, त्यो पनि गयो। मेसिनहरू लगभग 15-20 करोडहरू पनि त्यो पनि गयो। अब स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्रीय सरकारले हामीलाई कसरी सहयोग गर्न सक्छ? सबैभन्दा ठुलो अभिभावक भनेको कुनै पनि मुलुकमा राज्य नै हुन्छ। त्यो राज्यमा बसेर हामी नेपाली भएकै कारणले र यो ठाउँमा बिजनेस गरेकै कारणले ठुलो पैसा हामीले 20 वर्षसम्म लगभग हरेक शीर्षमा यो उद्योग स्थापना भएदेखि 50-60 करोड माथि नै हामीले ट्याक्स विभिन्न शीर्षमा, खालि उद्योगले मात्रै होइन, उद्योगले रोजगार जेनेरेट गरेको थियो। लगभग 500 जना मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगार जेनेरेट गरेको थियो र 50-60 करोड पैसा यो 20 वर्षको पिरियडमा पैसा राज्यलाई ट्याक्स पनि तिरेको थियो। विद्युतको बाबत झन्डै हामीले 20-22 करोड जतिको पैसा विद्युतलाई पनि तिरेका रहेछौँ। त्यसै गरी बैङ्कहरूलाई पनि ब्याज 35-30 करोड जति तिरेका रहेछौँ। हामीले स्थानीय सरकार, प्रदेश सरकार सबैसँग सहयोगको अपेक्षा गरेका छौँ। हामीलाई कुनै केन्द्रीय सरकारले भवनसम्म टर्स बनाउनलाई सहयोग गरिदिने, प्रदेश सरकारले मेसिनहरूमा सहयोग गरिदिने, स्थानीय सरकारहरूले मजदुर ज्याला काम गर्नेलाई अनि फन्ड सफन्डमा सहयोग गरिदिने र हो भने हामी यो व्यवसाय फेरि पूर्ण रूपमा सञ्चालन गर्न सक्ने थियौँ। नत्र भने हाम्रो अवस्था अहिले एकदम दयनीय अवस्था छ। हामीसँग भएको ठुलो सङ्ख्यामा खेतीमा अहिले यकिन हुन सकेका छैन। ठुलो सङ्ख्यामा भएको र मेटेरियलहरू चलेर नष्ट भएको छ र अहिले हामीसँग लगभग 20 वर्षसम्म जोडेर राखेको भवनहरू, टर्सहरू सम्पूर्ण ध्वस्त भएको छ। यो कुरा तपाईँहरूलाई अवगत छ, जानकारी नै छ र मेसिनहरू पनि सम्पूर्ण ध्वस्त भएको छ। अब त्यो ठुलो संरचना जोड्नलाई त अझै लाग्ला समय। तत्काल अहिले एक सेटअप, एउटा सेटअप भन्छ, हामीसँग दुईवटा सेटअप थियो, एउटा सेटअपलाई स्टार्ट गर्नलाई अनि राज्यबाट पहल भइदियो भने राम्रो हुन्छ। यदि राज्यबाट पहल भइदिएन भने अब हामीले बजारमा ठुलो पैसा दिन पर्नेछ। काठवाला, भिनियरवाला, यो केमिकलवाला, मैदावाला, जो र मेटेरियल सप्लायर हुनुहुन्छ उहाँहरूलाई पैसा दिने, पैसा उठ्नु पनि छ। अब उठ्ने पैसाहरू पनि उठिरहेको छैन, उठ्न चाहिँ अलिक कम थियो। अहिले यो उसको सिजन भएको हुनाले, काठको सिजन भएको हुनाले, खेतबारी खाली हुने भएको हुनाले ठुलो सङ्ख्यामा भिनियरहरू, काठहरू हामीसँग स्टक थियो र बिक्री चाहिँ इन्डिया एक्सपोर्ट बन्द भएको हुनाले बिक्री कम थियो। त्यो संयोगले त्यो परेको थियो। हामीसँग र मेटेरियल स्टक त्यति ठुलो फिनिस गुड बेचेका थिएनौँ, र मेटेरियल धेरै स्टक गरेका थियौँ। अनि यी सबै कुराले गर्दाखेरि हाम्रो धेरै ठुलो क्षति भएको छ। यो यकिन हुन सकेका छैन। हाम्रो बिचको अफिस पनि जल्यो, भएको प्रमाणहरू सबै नष्ट भएको छ। ठ्याक्कै बिचमा अहिले डाटा वाइज भन्न तपाईँहरूलाई सक्ने अवस्था छैन। हामीसँग भएको 2 लाख स्क्वायर फिट टर्स र हामीसँग 100 टन उत्पादन पर डे गर्ने, 24 घन्टामा 100 टन उत्पादन गर्ने मेसिनको क्षमता थियो। अब 20-25 टन उत्पादन गर्ने क्षमता भएको मेसिनसम्ममा गरिदियो भने राज्यले गर्न हुन्थ्यो, होइन भने हाम्रो अवस्था बिग्रिएको छ। अब हामी कमजोर छौँ, आफैमा दिनुपर्ने धेरै छ। दिनुपर्ने मान्छेले पैसा मागे, बैङ्कले आउने पैसाहरू बैङ्कले इन्सुरेन्सहरूले उनको आउने पैसाहरू लैजाने अथवा बैङ्कले जग्गाहरूबाट असुल्ने, भुक्तानी गर्ने, अनि अब के गर्छ बैङ्कको कुरा भयो त्यो चाहिँ। र हामीसँग केही पनि छैन अहिले। हाम्रो सहानुभूतिको लागि हामीसँग अहिले लगातार 20 वर्षदेखि काम गरिरहेका साथीहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पैसा दिए पनि नदिए पनि यो काम हाम्रो जिम्मा, हामी गर्छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ भनेर। यसमा पनि अहिले जति साथीभाइहरू काम गरिराख्नु भएको छ उहाँहरू कसैले यो तलब सलब भनेर होइन, यो तलब होला नहोला त यो एउटा परिवार जस्तै छ हामी सर, हामी यो कामलाई गरिदिन्छौँ, यो तपाईँहरूको मात्रै होइन हाम्रो पनि हो, हाम्रो पनि आत्मीयता छ, यसलाई कसरी सहयोग गर्न सकिन्छ गरौँ भन्ने हिसाबले गरिरहेका छौँ, अहिले चलाइराखेका छौँ। र हामीसँग ठ्याक्कै पैसा भनेर पैसा चाहिँ छैन, हामीसँग ठ्याक्कै कुनै पनि काम गर्नलाई पैसा चाहिन्छ। अहिले भर्खरै हिजो विद्युतको हाकिमलाई मैले लाइनसम्म जोड दिनु न भन्दा पैसा आएर जम्मा गर्नु अनि मात्र लाइन हुन्छ भन्नुभयो। अनि कति लाग्छ भन्दा 2-2.5 लाख कति लाग्छ, मेरो मिटर शाखामा बुझ्नुहोस् भन्नुभयो। मलाई साह्रै दुःख लाग्यो, मसँग त्यो 2-2.5 लाख जम्मा गर्ने अवस्था पनि थिएन। त्यो उहाँले लाइन जोड दिएको भए सायद मेरो अहिले विद्युत लाइन वेल्डिङ मेसिनबाट काटेर अलिक छिटो काट्ने थियो होला। तर उहाँले पैसा नभए हुँदैन, पैसा नभए केही काम हुँदैन भनेर फोन काट्नुभयो। मलाई साह्रै दुःख लाग्यो, व्यवहारिक कुरा केही पनि भएन। मैले यो उद्योग गरे बापत झन्डै 20 वर्षमा मैले 20 करोड जति पैसा विद्युतलाई पनि तिरेको छु।
कुनै दिन मेरो ड्यु छैन, कुनै दिन मेरो बाँकी छैन। मैले हुनुपर्दा सबै पैसा तिरेको छु, ब्याङ्कलाई ब्याज किस्ता तिरेको छु, लेबरहरूको पेमेन्ट सबै गरेको छु। लगभग फागुन महिनासम्मको हाम्रो सबै स्टाफहरूको लेबरहरूको पेमेन्ट जे जति हाम्रो कमिटमेन्ट अनुसार थियो सबैलाई गरेको छौँ। हामीले त्यस्तो ठग्ने ढाँट्ने नियत केही पनि होइन, त्यस्तो केही अहिलेसम्मको इतिहास हाम्रो त्यस्तो छैन, सबैलाई तिरेको छौँ। र यस्तो दैवीय प्रकोप पर्यो, जो दैवीय प्रकोप कसैलाई नपर्नु थियो मलाई नै पर्यो। म त यो चाहन्थेँ अरूलाई पनि नपरोस् भनेर। यो अब आउट अफ कन्ट्रोल भयो, धेरै ठुलो कन्ट्रोलभन्दा बाहिरको भयो, यो कन्ट्रोल गर्न सकिएन। र यसले मेरो ठुलो हाम्रो परिवारको ठुलो सम्पत्ति कमाई, हामी दुई भाइ छौँ, यसमा कुनै पार्टनरहरू केही पनि छैन, हाम्रो फ्यामिली बिजनेस हो। हामीले सानोबाट सुरु गरेको, सुरु गर्दै गर्दै जाँदा सबैलाई विश्वास दिँदै जाँदा सप्लायर्सहरूले पनि विश्वास गरेर पैसा दिनुभयो, मेसिनवालाहरूले पनि विश्वास गरेर दिनुभयो, बैङ्कले पनि विश्वास गरेर पैसा लगानी गर्यो, सबैले विश्वास गरेर हामीलाई धेरै ठुलो सहयोग गरेर हामी यहाँसम्म आइपुगेका थियौँ। त्यसमा सबैको योगदान ठुलो थियो। र बाँकी किन अब खास गरी हामी शनिबारको सट्टामा आइतबार बिदा गर्ने गरेका थियौँ, किनभने स्थानीय मान्छेहरूले काम गर्नुपर्दा आइतबार बिदा भयो भने पैसा पाएपछि उहाँहरूको छोराको फिस तिर्ने, बिजुली तिर्ने, सपिङ गर्ने, काम गर्ने र अर्को हाम्रो यहाँ शनिबार बजार बन्द हुने भावनाले आइतबार फेरि काममा नआउने समस्या किन आउनु भएन भन्दा प्र्याक्टिकल्ली हामी त आज तरकारी किन्ने थियो, छोराको फिस तिर्ने थियो, बिजुली तिर्ने थियो भनेर नआउने भावनाले त्यसो भए आइतबार बिदा गरौँ भनेर हामीले जमानादेखि सुरुदेखि आइतबार बिदा गर्ने गरेका थियौँ। र आइतबार बिदा गरिसकेपछि त्यो दिन हाम्रो फ्याक्ट्री बन्द थियो, कुनै पनि काम गर्ने थिएन। अनि यो मेसिनहरूको पेन सा हुन्छ, काट्ने सा भन्छ, काट्दाखेरि काठ र त्यो साको धारमा निक्लेर आगो सानोभन्दा सानो कणहरू रहिराख्दो रहेछ, त्यो रहेर त्यो दब्या रहेछ। अनि लास्टमा राति 1 बजेसम्म 2 बजे सीसीटिभी फुटेजमा हेर्दाखेरि देखियो र 2 बजेभित्रमा त्यो आगोले थोरै सानो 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 रूप लिएर झन्डै 40-45 मिनटपछि बल्ल ठुलो रूप लियो र बिजुलीको लाइन सर्ट भयो। अनि त्यसपछि यता आगोले बिजुली लाइन कन्ट्रोल भयो। कन्ट्रोल नसकेपछि हामी आइपुग्दा 2:20 भएको थियो, म आएर भाइ आइपुग्दा। अनि सबैभन्दा पहिला घोराही नगरपालिका अनि जिल्ला प्रहरी कार्यालय, त्यसपछि आएर सशस्त्र प्रहरी बल, त्यसपछि नेपाल आर्मी, वन कार्यालय लगायत तपाईँको सिडिओ साहब लगभग 5 बजे 4 बजे हाम्रो फिल्डमा आइसक्नु भएको थियो हामी आइपुग्दा। र सम्पूर्ण सुरक्षाकर्मीहरू र पत्रकार मित्रहरू सबै टाइममा आइसक्नु, सबै आउनु भएको थियो। लगायत घोराही नगरपालिका, नगरपालिका, बलुवा नगरपालिका लगायत हाम्रो दाङ जिल्लामा 3वटा मात्रै दमकलहरू रहेछ र त्यतिले सम्भव नभएपछि सिडिओ साहबको पहलमा, स्पेसल सिडिओ साहबको मेयर साहबको पहलमा कृष्णनगर, बाजुरा, त्यसपछि यता बाँसघारी लगायत जिल्लाहरूबाट 8वटा दमकल आउँदा पनि 3 दिनसम्म आगो नियन्त्रणमा आयो, कन्ट्रोल हुन सकेन। 3 दिनसम्म त्यो हजुरहरूलाई जानकारी नै छ। 3 दिनसम्म आगो नियन्त्रणमा आयो, कन्ट्रोल हुन सकेन र सबैले सहयोग हृदयदेखि गर्नुभएको छ। उहाँहरूलाई मैले खास गरी धन्यवाद पनि भन्छु। जे जति क्षति भए पनि मलाई सहानुभूति दिनुभयो र मलाई फोन गरेर भेटेर सहानुभूति दिने मेरा आफन्त, साथीभाइ, इष्टमित्र लगायत पत्रकार मित्रहरूले जो यहाँसम्म सबै मिडियाको मार्फत दुनियाँ जगतमा देखाइदिनु भयो, स्वीकार गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद। बाहेक अरू केही पनि छैन मसँग। हस्,